नमस्ते,
हजुरको नाम चाहिँ के होला?
मेरो नाम मेम्बर राई हो।
हजुरको ठेगाना?
खोटाङ हलेसी तुवाचुङ नगरपालिका 10 अर्खौले।
उहाँ पाहाडबाट आउनुभएको।
हजुर।
ल, हजुरको आमाको नाम पनि हजुरले नै भनिदिनु पर्ने हुन्छ। आमाको नाम चाहिँ के होला?
मेरो मम्मीको नाम चाहिँ तारादेवी राई हो।
ठेगाना?
ठेगाना खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका 10 अर्खौले।
आमाको चाहिँ के समस्या लिएर आउनुभएको?
अब आमाको समस्या भनेको चाहिँ विगत 2 महिना अगाडि प्रेसरले हानेको थियो। प्रेसरले हानेपछि उपचारको क्रममा हामीले काठमाडौँ बाँसबारी स्थित न्युरो हस्पिटलमा लगेका थियौँ। त्यहाँ लगेपछि लगभग 15 दिनको बसाइपछि केही अवस्था त होसमा चाहिँ आउनुभयो बिरामी चाहिँ। तर अब हात खुट्टा चल्नुको लागि चाहिँ थेरापी गराउनुपर्छ भन्ने कुरा गर्नुभएको थियो। अब प्रेसरले हानिसकेपछि देब्रेपट्टि दिमागमा चाहिँ ब्लड जमेको छ 30 ml। त्यसले गर्दाखेरि चाहिँ सम्पूर्ण हात खुट्टा जाम भएको कारणले थेरापी गराउनु पर्ने अवस्था। त्यतिखेर अब प्रेसरले हानिसकेको भनेपछि त यहाँहरू सबैलाई थाहा छ कस्तो हुन्छ अवस्था भनेर। अब त्यसपछिबाट हामीले काठमाडौँमै बसिरहनु, हस्पिटलमा बसिरहनु पर्दाखेरि धेरै पैसा खर्च हुने भएको कारणले गर्दाखेरि यहीँ खोर्सानीमा हामी यहाँनिर खोर्सानीमा बस्छौँ। खोर्सानीमा चाहिँ अब आफन्तहरू भएको कारणले गर्दाखेरि यतै आउँ भन्ने कारणले आइयो। आएको भोलिपल्ट हामी यसो घुम्दै घुम्दै आइयो। विराट चोकमा थेरापी सेन्टर छ छैन, कता छ भन्दै खोज्दै खोज्दै आउँदाखेरि यहाँ विज्ञान नेपाल देखियो। विज्ञान नेपाल देखिसकेपछि म सिधै आएँ यहाँनिर, तपाईँहरूसँगै भेट भयो। भेटिसकेपछि यो चाहिँ हाम्रो कोरियन थर्मल थेरापी हो। यो चाहिँ पूर्ण रूपमा निःशुल्क छ। यहाँहरूले आएर बिरामीलाई ल्याउनुहोस्, बिरामीलाई लिएर तपाईँहरू तल टोकन लिएर बस्नुहोस् भन्ने कुरा गर्नुभयो। मैले भने होइन, बिरामीले जिउ थाम्नु सक्ने अवस्था छैन, बोकेर ल्याउनु पर्ने हुन्छ भन्दाखेरि ल ठिकै छ, भोलि लिएर आउनुहोस् म हेर्छु भन्ने कुरा गरेपछि मैले मम्मीलाई भोलिपल्ट लिएर आएँ। लिएर आएपछि अब मम्मीको अवस्था एकदमै नाजुक थियो, बोकेर ल्याउनु पर्ने, गाडीसम्म पनि अब घरबाट ल्याउँदाखेरि गाडीमा पनि बोकेर ल्याउनु पर्ने, प्लस अब यहाँ आइसकेपछि पनि बोकेरै ल्याउँथे। बोकेर ल्याइसकेपछि अब धेरै बेर बस्नु सक्नुहुन्न थियो। दुईजनाले खुट्टा समातेर दुईजनाले माथिबाट समाउँदाखेरि पनि हिँड्नु सक्नुहुन्न थियो, जिउ पुरै थाम्नु सक्नुहुन्न थियो। त्यसै गर्दै यहाँको लगभग हामी यहाँको लगभग 1.5 महिना जस्तो हुन लाग्यो होला। अहिले पूर्ण रूपमा चाहिँ नभनौँ, तपाईँको हात चाहिँ अलिकति सुधार आउँदैन छ, तर खुट्टा बोलीहरू चाहिँ धेरै नै राम्रो भयो। पहिला तपाईँको बोल्नु सक्नुहुन्न थियो, अब खुट्टा त लाग्ने कुरा भएन, त्यतिखेर अब बोकेर ल्याएको मान्छे अहिले हिँड्नुहुन्छ, तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरू नियमित आइरहनु हुने आमा बुवा दाजु दिदीहरू सबैले देखिरहनु भएको छ। यहाँ एन्जलहरू, सञ्चालक सरहरू, सर म्याडम, अनि अब चाहिँ धेरै नै राम्रो भइरहेछ। त्यसको लागि म एकदमै धेरै नै खुसी छु।
ठिकै छ, धेरै धेरै धन्यवाद। यहाँभन्दा अगाडि ल्याउनु भएको 1.5 महिना अगाडि हो है। 1.5 महिना अगाडि ल्याइसके पछाडि आमाको सुरुमा ल्याउँदाखेरिको अवस्था र 15 दिनमा देखिएको रिजल्ट चाहिँ कस्तो लागेको थियो हजुरलाई?
तपाईँको हामीले यहाँनिर ल्याएको त्यही 6 दिन 7 दिनपछि मम्मी आफै हिँड्नु थाल्नुभयो। अब बस्नु नसक्ने मान्छे पहिला अब यहाँनिर आएपछि पनि त कतिचोटि भुइँमा बस्नुहुन्थ्यो नि, चेयरमा बस्नु सक्नुहुन्न थियो, भुइँमा बस्नुहुन्थ्यो। भुइँमा बस्ने मान्छे बिस्तारै बस्नु सक्ने अवस्थामा आउनुभयो 3 दिन 4 दिनपछि बिस्तारै। त्यसपछि 5-6 दिनदेखि उभिएर एक दुई पाइला आफै पनि सार्नु सक्ने हुनुभयो।
अहिले चाहिँ अब धेरै राम्रो भएको छ। यो
आमालाई चाहिँ एकचोटि सबैजनाले, आमालाई चाहिँ सबैजनालाई हिँडेर देखाइदिनु पर्यो। ल आमा, ल बिस्तारो, ल
बिस्तारै मम्मी,
बिस्तारो बिस्तारो ताली बजाउनुहोस्, बिस्तारो उता जानुहोस् आमा, उता गएर देखाइदिनुहोस् ल। फेरि यता आउनुहोस्,
यता आउनुहोस् मम्मी,
ताली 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 ताली।
बस्नु बस्नु
ल बस्नुहोस् फेरि। ल
अलिक अलिक मिलेर, थोरै मिलेर मम्मी।
ल अबको दिनमा चाहिँ हजुरले अब बिगेनलाई, हजुरलाई बिगेन कस्तो लाग्यो र अबको दिनमा चाहिँ हजुरको बिगेनको लागि के हजुरले सोच राख्नु भएको छ भनिदिनु पऱ्यो अलिकति।
विज्ञान नेपाल वास्तवमै प्रकाश सरले विज्ञान नेपाललाई त्यत्तिकै नेपालमा ल्याउनु भएको होइन रहेछ। तपाईँको यो बिरामीहरू नेपालमा, तपाईँको अब नेपालमा बिरामीहरू धेरै नै छन्।
हो।
अब सरकारले निःशुल्क रूपमा औषधि उपचार गराउनु सकेको छैन, त्यसै कारणले यो विज्ञान नेपाल चाहिँ एकदमै धेरै नै राम्रो लागेको छ मलाई।
अनि हजुरको अबको अगाडिको सोच चाहिँ बिगेनप्रति के छ भनिदिनु पर्यो?
विज्ञान नेपालको यो म्याट लिने विचार चाहिँ हो, तर अहिले अलिकति गाह्रो भएको कारणले गर्दाखेरि केही महिनापछि चाहिँ लिने सोच गरिरहेको छु मैले।
ताली बजाउनु। हजुर, हजुरले चाहिँ बिगेनको म्याट लिने सोच गर्नुभएको छ र आमाको अवस्था पनि पहिलाभन्दा धेरै राम्रो भएको छ र अझै पनि आमाले चाहिँ अझ थेरापी चाहिँ अझ बढी पाउनुभयो भने चाहिँ झन् राम्रो हुनेछ, हो कि होइन?
हजुर
त्यसको लागि चाहिँ हजुरले एउटा मेसिन चाहिँ घरमा लगेर प्रयोग गर्नुभयो भने आमालाई यहाँ आइरहन पनि झन्झट हुँदैन र दुःख हुँदैन र अर्को कुरा भनेको घरमा भइसकेपछि सबैजनालाई भयो हो।
हजुर हजुर। अब म्याट र अर्को
Top and top 8500 machine.
8000 top and top 8500 घरमा भइसकेपछि चाहिँ तपाईँको बिरामीलाई मात्रै भएन, सबै सपरिवारलाई पनि भयो, प्लस आफन्तहरूलाई पनि भयो।
हजुर हजुर,
के कारणले चाहिँ कसरी चाहिँ तिमीहरू यसरी स्वस्थ भयो भन्ने कुराले कसैले सोधिहाल्नुभयो भने पनि अब आफन्तहरूलाई यो हो विज्ञान नेपालको टप एन्ड टप 8500 र इटिएस म्याटको प्रयोग र विज्ञान नेपालको यो म्याटको दैनिक प्रयोगले गर्दाखेरि हामी यसरी स्वस्थ भयौँ भनेर पनि अरू उहाँहरूलाई पनि हामीले त्यसरी दिन सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ इटिएस म्याट र 8500
Top and top machine.
top and top machine चाहिँ लाने सोच गरिरहेको छु।
ताली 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 ताली। ल, धेरै धेरै धन्यवाद। हाम्रो आमाले नाम सबैजनालाई आज नाम भनेर सुनाउनु पर्यो है त, है हुन्छ? ल, हाम्रो आमाको नाम के हो? हाम्रो आमालाई चाहिँ म सबैजनालाई चाहिँ हाम्रो आमाकै मुखबाट चाहिँ नाम सुनाउन गइरहेको छु। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
मम्मी एकछिन एकछिन
देवीलाई ठ्याक्कै मैले भन्नु अहिले अब योभन्दा बढ्ता मेरो म गर्नु जान्दिनँ है म पक्का।
पक्नु न, एकछिन एकछिन, उहाँहरूले सोध्नुहुन्छ तपाईँ नाम भन्नु।
हजुरको ठेगाना आमा?
के पऱ्यो उसो के भयो नौलपुर
नौलपुर खोटाङ हलेसी भन्नुहोस् न।
खोला होटेल होटेल मेरो आउँदैन भक्कम।
आमाको लागि जोरदार ताली। आमा यतिको पनि बोल्न सक्नुहुन्न थियो पहिला, बोल्दाखेरि चाहिँ मैले उहाँलाई नाम सोद्धाखेरि सुरुमा बोल्नै सक्नुहुन्न थियो, यतिको त आजको आवाज भनेको त उहाँको त जिन्दगी नै नयाँ जिन्दगी लिएर आउनुभएको आमाले। ल फेरि आमाको लागि जोरदार